सुरुमा मुख्य समाचारका शीर्षकहरू।
परराष्ट्र मन्त्री खनाल चीनको औपचारिक भ्रमणमा जाँदै चिनिया समकक्षी यीसँग द्विपक्षीय वार्ता गर्ने कार्यक्रम।
चीन भ्रमणमा सीमा विवादबारे कुरा राख्न खुशबु ओलीको सुझाव। सुस्तामा एसएसबी प्रवेश गरेको विषयमा एमाले र श्रम संस्कृति पार्टीको ध्यानाकर्षण।
जनकपुर धाममा जेसीबीमा मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु। कास्कीमा जेठ महिनामा मात्रै लागु औषधका 14वटा मुद्दामा 20 जना पक्राउ।
दक्षिण कोरियाका पूर्व राष्ट्रपति योलाई थप 30 वर्षको जेल सजाय। उत्तर कोरियासँग तनाव चर्काउने उद्देश्यले ड्रोन उडाएको आरोप।
र महिला टी20 विश्वकप आजदेखि सुरु हुँदै उद्घाटन खेलमा इङ्ल्यान्ड र श्रीलंका भिड्ने।
समाचार अब विस्तारमा। परराष्ट्र मन्त्री शिशिर खनाल चीनको औपचारिक भ्रमणमा जानुहुने भएको छ। चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा मन्त्री खनाल यही जेठ 31 गते 4 दिने भ्रमणका लागि चीन जान लाग्नु भएको हो। परराष्ट्र मन्त्रालयका अनुसार भ्रमणका क्रममा मन्त्री खनालले बेजिङमा आफ्ना चिनिया समकक्षी यीसँग द्विपक्षीय वार्ता गर्ने कार्यक्रम रहेको छ। वार्तामा नेपाल चीन सम्बन्धलाई थप सुदृढ बनाउने तथा विभिन्न क्षेत्रमा आपसी सहकार्य विस्तार गर्ने विषयमा छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा मन्त्री खनालले चीनका उच्चस्तरीय सरकारी पदाधिकारीहरूसँग पनि भेटवार्ता गर्नुहुनेछ। यसैगरी बेजिङ स्थित नेपाली राजदूतावासले आयोजना गर्ने लगानी सम्मेलनमा सहभागी भई उहाँले नेपालमा विदेशी लगानी आकर्षित गर्ने विषयमा चिनिया व्यावसायिक समुदायसँग अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ। मन्त्री खनालले चीनमा रहेका नेपाली समुदायसँग पनि भेटघाट तथा अन्तर्क्रिया गर्नुहुनेछ। परराष्ट्र मन्त्रालयले मन्त्री खनाल असार 3 गते काठमाडौँ फर्किने जनाएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले परराष्ट्र मन्त्री शिशिर खनाललाई चीन भ्रमणमा जाँदा सीमा समस्याका विषयमा स्पष्ट धारणा राख्न सुझाव दिनुभएको छ। परराष्ट्र मन्त्री खनालले भारत भ्रमणको क्रममा उक्त कुरा नउठाएकोमा आपत्ति जनाउँदै उहाँले चीन भ्रमणमा भने त्यसलाई स्पष्ट रूपमा राख्नुपर्नेमा जोड दिनुभएको हो। आज प्रतिनिधि सभा बैठकमा प्रमुख सचेतक ओलीले परराष्ट्र मन्त्री खनालले संसदमा पनि सीमा समस्या नभई सीमा व्यवस्थापनको कुरा गरेर यसको गाम्भीर्यतालाई नबुझेको जिकिर गर्नुभयो। उहाँले सीमा व्यवस्थापन र सीमा विवादबारे सांसदहरूले पनि अध्ययन गरेर धारणा बनाउन आवश्यक रहेको बताउनुभयो। प्रमुख सचेतक ओलीले लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको हो भन्नेबारे सरकारले स्पष्ट भएर छिमेकी मुलुकसँग कूटनीतिक संवाद गर्नुपर्ने बताउनुभयो।
विपक्षी दलहरूले सुस्तामा भारतीय सीमा सुरक्षा बल प्रवेश गरेको विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। आजको प्रतिनिधि सभाको बैठकमा नेकपा एमाले, श्रम संस्कृति पार्टीका सांसदहरूले यो विषयमा सरकारको ध्यानाकर्षण गरेका हुन्। नेकपा एमालेका प्रमुख सचेतक ऐन महरले सुस्तामा भारतीय सीमा सुरक्षा बल प्रवेश गरेको र स्थानीयवासीले लखेटेको उल्लेख गर्दै नेपाल सरकार के हेरेर बसेको छ उहाँ भनेर सोध्नु भएको छ।
प्रधानमन्त्रीले सदनमा जसरी बोल्नुभयो र नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्तिका कारण आज भारत यो नेपाल र भारतको धेरै सीमा क्षेत्रमा समस्या भएको छ र एसएसबी बलले नेपाली जनताहरूलाई समस्या दिइरहेका छन्। र आज म धन्यवाद भन्न चाहन्छु ती सुस्तावासीलाई जसले त्यहाँको चाहिँ प्रतिकार गरेका छन्, एसएसबीको प्रतिकार गरेका छन् र लखेटेका छन्। म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र ती राष्ट्रवादी जनताहरूलाई म नमन व्यक्त गर्न चाहन्छु र म टोपी खोलेर शिर झुकाएर ती राष्ट्रवादी सुस्तावासीहरूलाई म धन्यवाद भन्न चाहन्छु सभामुख महोदय।
यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष तथा संसदीय दलका नेता हर्क साम्पाङले सुस्तामा भारतीय सीमा बलले नेपालीमाथि हप्की दप्की गरेको बारे रक्षा मन्त्रीको जवाफ माग गर्नुभयो।
यो सुस्ता भन्ने ठाउँमा भारतीय पक्षको एसएसबी भन्छ क्यार, सशस्त्र सीमा बल जो छ, त्यो सीमा बल आएर चाहिँ नेपाली दाजुभाइहरूलाई हप्की धप्की गर्दै गरेको र नेपाली दाजुभाइ चाहिँ आफ्नो भूमिको लागि निहत्था त्यहाँनिर लड्दै भिड्दै गरेको अवस्थाको भिडियोहरू सार्वजनिक भएका छन्। त्यसतर्फ नेपाल सरकारले, रक्षा मन्त्रीले, प्रधानमन्त्रीज्यू त आउनुहुन्न, रक्षा मन्त्रीज्यू हुनुहुन्छ भने खोजेर तपाईँले ल्याइदिनु पर्यो। हामी यहाँ प्रश्न सोध्न चाहन्छौँ उहाँलाई।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद भरतबहादुर खड्काले सुदन गुरुङलाई फेरि गृहमन्त्री बनाएकोमा आपत्ति जनाउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकमा कांग्रेस सांसद खड्काले विभिन्न आरोप लागेका तथा राष्ट्रिय मानवाधिकार आयोगले समेत जेनजी आन्दोलनको छानबिन गर्नुपर्ने भनेर सिफारिस गरेका गुरुङलाई फेरि जिम्मेवारी दिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। सरकारले दोषीमाथि कारबाही गर्नुको साटो पुरस्कार दिने काम गरिरहेको उहाँले आरोप समेत लगाउनुभयो। सुशासनको गफ हाँक्ने सरकारले आफ्नालाई जोगाउने र पुरस्कार दिने काम गरिरहेको सांसद खड्काको भनाइ थियो। सांसद खड्काले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको अभिव्यक्ति रेकर्डबाट हटाउनु पर्ने अडान पनि दोहोर्याउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको गण्डकी प्रदेश अधिवेशन प्रक्रिया जारी रहेको छ। पोखरा सभागृहमा जारी अधिवेशनको खुल्ला सत्रमा अहिले सदस्यता छानबिन र समायोजन लगायतको काम भइरहेको रासोपा निर्वाचन आयोगका प्रमुख भुवन केसीले थाहा संचार नेटवर्कलाई जानकारी दिनुभयो। मकवानपुरको हेटौडामा जेठ 26मा सबैभन्दा पहिले उद्घाटन भए पनि अनिश्चितकालका लागि स्थगित भएको बागमतीमा नयाँ नेतृत्वको लागि भोलि मतदानको समय तोकिएको छ। निर्धारित कार्यतालिका अनुसार अस्ति 27 गते कोशी प्रदेशको अधिवेशन सकिएको छ भने हिजोका लागि निर्धारित मध्य प्रदेश अधिवेशन अनिश्चितकालका लागि स्थगित भएको प्रमुख केसीले बताउनुभयो। त्यस्तै लुम्बिनी प्रदेशको अधिवेशन भोलिका लागि तोकिएको छ। कर्णालीमा 31 गते र असार 1 गते सुदूरपश्चिमको प्रदेश अधिवेशन हुने कार्यतालिका निर्धारण गरिएको प्रमुख केसीले बताउनुभयो।
जनकपुरधाममा जेसीबीमा मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक महोत्तरीको मनरासिसवा नगरपालिकाको बथनाहाका 65 वर्षीय विपिन कुमार झा रहेका छन्। धनुषा प्रहरीका अनुसार आज बिहान जनकपुर धाम उपमहानगरपालिका 14 मोजेलियामा जेसीबीसँग मोटरसाइकल ठोकिएको थियो। ठक्करबाट गम्भीर घाइते भएका झाको साई ट्रामा अस्पताल जनकपुरमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। जेसीबी वडा प्रहरी कार्यालय मुजेलियाको नियन्त्रणमा रहेको र घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय कास्कीले जेठ महिनामा मात्रै लागु औषधका 14वटा मुद्दामा 20 जनालाई नियन्त्रणमा लिएको छ। जेठ महिनामा मात्रै विभिन्न 24वटा शीर्षकमा मुद्दा दर्ता भएकोमा लागु औषधमा मात्रै 14 मुद्दा दर्ता भएका हुन्। यी मुद्दामा पक्राउ परेका 20 जना मध्ये 18 जना पुरूष र 2 जना महिला रहेका छन्। उक्त अवधिमा 8 किलो 450 ग्राम गाँजा, 68 एम्पुल डाइजेपाम, 93 एम्पुल फेनेरागन, 80 एम्पुल ब्रोफिन नुर्फिन, 30 चक्की नाइट्रोभ्याट प्रहरीले नियन्त्रणमा लिएको छ। यस्तै 39,889 ट्याब्लेट ट्रामाडोल, 8 एम्पुल आईपीपीएल र 1000 थान एसएलडी, 8 चक्की नाइट्रोजेपाम, 5 ग्राम 75 मिलिग्राम ब्राउन सुगर बरामद गरिएको प्रहरीले बताएको छ।
जिल्ला प्रशासन कार्यालय पाल्पाले सेवाग्राहीको राहदानी जिल्ला हुलाक कार्यालय मार्फत घर घरमा पुर्याउन थालेको छ। सरकारको नीति अनुसार राहदानी हुलाक मार्फत सेवाग्राहीको घरमै पुर्याउन थालिएको सहायक प्रमुख जिल्ला अधिकारी ऋषिराम सुवेदीले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय र जिल्ला हुलाक कार्यालय बीच गत वैशाखमा भएको सम्झौतापछि पहिलो चरणमा 3वटा राहदानी सम्बन्धित सेवाग्राहीको घरमै पुगेर हस्तान्तरण गरिएको छ। 3वटा राहदानी मध्ये एउटा नवलपरासी पूर्वमा दर्ता भएको बताइएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियाको एक अदालतले पूर्व राष्ट्रपति युन सुक योललाई थप 30 वर्षको जेल सजाय सुनाएको छ। उत्तर कोरियासँग तनाव चर्काउने उद्देश्यले सन् 2024मा प्योङयाङमाथि ड्रोन उडानको आदेश दिएको आरोपमा आज राष्ट्रपति योल र उनका पूर्व रक्षा मन्त्री किम योङ ह्युनलाई 30 वर्षको जेल सजाय सुनाइएको हो। यसअघि मार्शल ल लागू गरेको अभियोगमा आजीवन कारावासको सजाय पाइसकेका युनमाथि यो अर्को गम्भीर फैसला आएको हो। युनले आफूमाथि लगाइएका आरोपहरू अस्वीकार गर्दै आएका छन्। सन् 2024को अन्त्यमा युनले घोषणा गरेको छोटो अवधिको सैनिक शासनका कारण उनी विरूद्ध महाभियोग प्रक्रिया शुरू भएको थियो। त्यससँग सम्बन्धित विभिन्न अभियोगमा उनीमाथि मुद्दा दर्ता गरिएको थियो। अप्रेल 2025मा उनी औपचारिक रूपमा राष्ट्रपतिको पदबाट हटाइएका थिए। यसअघि फेब्रुअरीमा देशद्रोह तथा संविधानलाई कमजोर बनाउने अभियोगमा युनलाई जन्मकैदको सजाय सुनाइएको थियो।
अब खेल समाचार। आईसीसी महिला टी20 विश्वकप आजदेखि सुरु हुँदैछ। इङ्ल्याण्डमा हुने विश्वकपको उद्घाटन खेलमा घरेलु टोली र श्रीलंका बीच प्रतिस्पर्धा हुनेछ। दुई बीचको खेल बर्मिङघममा भएको एजवास्टन क्रिकेट रंगशालामा नेपाली समयअनुसार आज राति 11:45 सुरु हुनेछ। सन् 2009मा घरेलु भूमिमा नै भएको पहिलो संस्करणको विश्वकपमा च्याम्पियन बने यता इङ्ल्याण्डले सो सफलता दोहोर्याउन सकेको छैन। यसपटक 17 वर्षपछि फेरि घरेलु भूमिमा यो सफलता दोहोर्याउने लक्ष्यमा इङ्ल्याण्ड रहेको छ। पहिलो संस्करणको विश्वकपबाट निरन्तर सहभागी हुँदै आएको श्रीलंका पहिलो पटक सेमी फाइनलमा पुग्ने लक्ष्यका साथ सुरुवात गर्न चाहन्छ। महिला टी20 विश्वकपमा सहभागी 12 राष्ट्रलाई दुई समूहमा विभाजन गरिएको छ। जसअनुसार समूह एमा अस्ट्रेलिया, बंगलादेश, भारत, नेदरल्याण्ड्स, पाकिस्तान तथा दक्षिण अफ्रिका सहभागी रहेको छ। समूह बीमा भने England, Ireland, New Zealand, Scotland, Sri Lanka र वेस्ट इन्डिज रहेका छन्।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
परराष्ट्र मन्त्री खनाल चीनको औपचारिक भ्रमणमा जाँदै चिनिया समकक्षीसँग द्विपक्षीय वार्ता गर्ने कार्यक्रम।
चीन भ्रमणमा सीमा विवादबारे कुरा राख्न खुशबु ओलीको सुझाव। सुस्तामा एसएसबी प्रवेश गरेको विषयमा एमाले र श्रम संस्कृति पार्टीको ध्यानाकर्षण।
जनकपुर धाममा जेसीबीमा मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु। कास्कीमा जेठ महिनामा मात्रै लागु औषधका 14वटा मुद्दामा 20 जना पक्राउ।
दक्षिण कोरियाका पूर्व राष्ट्रपति योललाई थप 30 वर्षको जेल सजाय। उत्तर कोरियासँग तनाव चर्काउने उद्देश्यले ड्रोन उडाएको आरोप।
र महिला टी20 विश्वकप आजदेखि सुरु हुँदै उद्घाटन खेलमा इङ्ल्यान्ड र श्रीलंका भिड्ने।